हेलो, नमस्ते सबैजनालाई। ठिकै हुनुहुन्छ तपाईँहरू? धेरै दिन बादमा फेरि पनि म एउटा तपाईँहरूको समक्षमा एउटा राम्रो भिडियो लिएर आएको छु। विशेष गरेर मलाई आज भन्नु मन परेको कुरा के हो भन्दाखेरि आज समय है, आज समय नेटवर्क मार्केटिङको छ, आज समय डाइरेक्ट सेलिङ इन्डस्ट्रीको छ। सो आज हरेक कोही यो बिजनेसमा संलग्न छन् है, हरेक कोही यो बिजनेस गर्दैछ। आज युथहरू, आज कलेज गोइङ स्टुडेन्टहरू भयो है, आज हाम्रो युथहरू भयो, आज घरको आमाहरू, विशेष गरेर नारीहरूको लागि यो डाइरेक्ट सेलिङ बिजनेस वरदान भएर आएको छ। आफ्नो घरको काम सबै सकेर पनि उब्रेको समयमा यो डाइरेक्ट सेलिङ बिजनेस गर्दा नारीहरूले पनि एउटा राम्रो आयको स्रोत पाएको छ होइन, मजाले इन्कमहरू गरिरहेको छ। सो म पनि एक दिन 2010मा 12 वर्ष अगाडि म पनि एउटा केही कुछ गरौँ होइन, कस्तो के गरौँ, घरको काम गर्दै बच्चालाई सम्हाल्दै के गरौँ भन्ने मेरो नि इच्छा थियो। तर त्यो समयमा मैले पनि यो बिजनेस पाएँ र आज यो बिजनेसको कारणले, यो डाइरेक्ट सेलिङ बिजनेसको कारणले गर्दा आज मलाई एकदमै राम्रो मेरो जिन्दगी छ। मैले कति राम्रो मेरो बच्चाहरूलाई आफ्नो एडुकेसन दिनु सकेँ, मैले ब्याङ्क ब्यालेन्स एकदमै फाइनेन्सियल फ्री भएँ। आज सब कुरा सेट छ है, एकदमै राम्रो एउटा समाजमा एउटा राम्रो स्ट्याटस बनाएर जिउने मौका मलाई यो डाइरेक्ट सेलिङ बिजनेसले दिएको थियो। नत्र भने एकदमै केही पनि हुन्छ नि, काम नभएको, जब नभएको मान्छे, बाउआमाको धेरै धन सम्पत्ति नभएको मान्छे होइन, दुःख सुखले जिन्दगी चलिरहेको मान्छे र तर उसको पनि त ठुलो सपना हुन्छ होइन, त्यस्तै मेरो पनि ठुलो सपना थियो। त्यो सबै सपनाहरू आज पुरा भएको छ यो बिजनेसबाट, जसलाई network marketing direct selling business भन्छ, जहाँनिर कुनै इन्भेस्टमेन्टहरू छैन है। सो कतिजना साथीहरू यसमा आएर पनि 6 महिना बादमा, 1 साल बादमा क्विट गर्छन्, सकिनँ मैले त, यो बिजनेस त हुँदैन रहेछ, सक्सेस हुँदैन भन्ने खालको कुराहरू गर्छन्। कतिजनाले पनि भन्छ होइन यो त कसै कसैलाई मात्रै हो, सबैको लागि होइन भन्ने खालको नेगेटिभ बातहरू पनि आउँछ। तर आज म तपाईँहरूलाई यो बिजनेसमा बेसिक काम के गर्नुपर्ने, जो चाहिँ एकदमै सिम्पल छ, सजिलो छ, त्यो कुरा म बताउँदैछु। त्यो के हो त भन्दाखेरि यो डाइरेक्ट सेलिङ बिजनेस भनेको यो व्यक्तिबाट व्यक्तिमा कुनै वस्तुको बारेमा, प्रडक्टको बारेमा बताएर अनि त्यो कम्पनीमा एउटा राम्रो सिस्टम हुन्छ, त्यो सिस्टममा गएर काम गर्दाखेरि एउटा राम्रो स्टेबल इन्कम आउने सिस्टम चाहिँ डाइरेक्ट सेलिङमा हुन्छ। तर हामीले के गरी पठाउँछौँ भन्दाखेरि चाहिँ काम चाहिँ के गर्नुपर्ने त्यो चाहिँ थाहै हुँदैन, अनि हामी मोटिभेट मात्रै हुन्छौँ, एकदमै गर्छु, जोस दिन्छौँ 2-3 महिना 6 महिना, उसको बादमा फेरि सेलाउँछौँ। किन भन्नुहोस् त, जब काम हुँदैन। तर तपाईँहरूलाई आज म के भन्छु भन्दाखेरि आज तपाईँ नयाँ हुनुहुन्छ, भर्खर यो बिजनेस सिक्नु हुँदैछ, भर्खर भर्खर तपाईँ अलिअलि गर्दै सिँढी चढ्नु हुँदैछ भने एउटा बेसिक काम हामीले गर्नुपर्छ, लगातार गर्नुपर्छ, लाइफ टाइमै गर्नुपर्छ। यदि यो बिजनेस हामी गर्छौँ लाइफ टाइम भनेदेखि त्यो के हो भन्दा home meeting। Direct selling network बिजनेसमा सबभन्दा सक्सेसको चाबी भनेकै होम मिटिङ हो। जसले डेली होम मिटिङ गर्छ, होम मिटिङ भनेको 4-5 जना मान्छेहरू एउटा घरमा भेला भएर अनि तपाईँले यो बिजनेसको बारेमा बताउनु, आफ्नोमा भएको कम्पनीको प्रडक्टको बारेमा बताउनु, यसमा काम गर्दा पाउने भविष्यको बारेमा तपाईँले बताउनु नै होम मिटिङ हो। तर यो चाहिँ हामीले महिनामा एक दिन गर्ने, हप्तामा एक दिन गर्ने होइन, हामीले डेली होम मिटिङ गर्नुपर्छ। यो बिजनेसमा पैसा लाउनु पर्दैन है। यो यस्तो संसारको सबभन्दा बेस्ट बिजनेस हो जुन डाइरेक्ट सेलिङ बिजनेसमा हामीले पैसा हाल्नु पर्दैन। कतिवटा बिजनेसहरू आउँछ होला तपाईँहरूको अगाडि पैसा हाल्नु भनेर, जुन बिजनेसमा इन्भेस्टमेन्ट हुन्छ, जसले डाइरेक्ट सेलिङ भन्छ, त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ तपाईँको जेन्युन हुँदैन, त्यो फ्युचरमा गएर तपाईँको पैसा डुब्न सक्छ। तर जुन कम्पनीमा प्रडक्ट हुन्छ होइन, जुन कम्पनीमा प्रडक्ट हुन्छ र त्यो प्रडक्टमाथि प्रडक्ट चलाएर प्रडक्ट चलाउँदै चलाउँदै तपाईँको बिजनेस हुन्छ, एक हातले पैसा दिने अर्को हातले सामान पाउने कम्पनी छ, जहाँनिर चाहिँ प्रडक्ट चलाउनु र प्रडक्टको बारेमा प्रचार गर्दै तपाईँको इन्कम आउँछ भनेदेखि चाहिँ त्यो बिजनेस चाहिँ तपाईँले छोड्नु हुँदैन। तर त्यसमा हामीलाई के इन्भेस्ट गर्नुपर्छ भन्दा मान्छे इन्भेस्ट गर्नुपर्छ। हाम्रोमा लामो लिस्ट हुनुपर्छ, 100, 150, 500 जनाको लिस्ट हुनुपर्छ। र जति लामो लिस्ट हुन्छ, जति बेसी मान्छेको फलाना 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 भनेर हाम्रोमा मान्छेको लिस्ट हुन्छ, चिनाजानाको जब हामीले लिस्ट बनाउँछौँ अनि त्यो लिस्टबाट मान्छे हेर्दै, फोन गर्दै, भेट्दै यो बिजनेसको बारेमा बताउनुपर्छ। सो बार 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 दिनमा कमसेकम 3 जना 4 जनालाई यो बिजनेसको बारेमा बताउनुपर्छ, आफ्नो प्रडक्टको बारेमा बताउनुपर्छ र अनि होम मिटिङ पनि गर्नुपर्छ। सपोज मैले कसै एकजनालाई यो बिजनेसमा लिएँ अरे होइन, मैले कसैलाई जोइन गराएँ मसँग भने उसँग बसेर फेरि उसको लिस्ट बनाएर उसको मान्छेमा पनि पुग्नुपर्छ यो बिजनेस, उसको मान्छेमा गएर पनि बताउनुपर्छ, या त उसको घरमा बोलाएर गर्नुलाई होम मिटिङ होइन, आफ्नो घरमा 4-5 जना चिनाजाना साथीहरूलाई बोलाएर अनि आफ्नो अपलाइनलाई बोलाएर अनि आफ्नो बिजनेसको बारेमा बताउनुलाई होम मिटिङ भन्छ भने हामी 1 टु 1 पनि गर्नु सक्छौँ। लिस्टबाट फोन गरेर भेट्ने एपोइन्टमेन्ट मिलाएर अनि गएर आफ्नो अपलाइनसँग गएर पनि बिजनेस बताउन सक्छौँ। सो मेन पार्ट मैले भन्न खोजेको के हो भनेदेखि यदि तपाईँ डाइरेक्ट सेलिङ गर्नुहुँदैछ, यदि तपाईँ नेटवर्क मार्केटिङ बिजनेस गर्नुहुँदैछ भने यसमा गर्नुपर्ने कुरा के हो भन्दा मेन काम हो तपाईँले होम मिटिङमै फोकस गर्नुपर्छ। जसले ज्यादा होम मिटिङ गर्छ उसको ज्यादा टिम बनिन्छ अनि जसको ज्यादा टिम बनिन्छ उसको ज्यादा भल्युम बनिन्छ, किनकि ठुलो टिममा ठुलो बिजनेस हुन्छ हैन। सो ठुलो बिजनेस हुँदाखेरि ठुलो भल्युम बनिन्छ अनि डाइरेक्ट सेलिङ बिजनेसमा भल्युममाथि तपाईँको इन्कम आउँछ। अनि अर्को गर्नुपर्ने काम, 2 नम्बर काम के हो भन्दाखेरि जब जब पनि सेमिनार्सहरू हुन्छ, जब जब पनि ठुलो प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्राममा जसले ज्यादाभन्दा ज्यादा मान्छे लान्छ, जसले 100-150 मान्छे लान्छ, जुनै पनि प्रोग्राममा उसको मान्छे ज्यादा क्राउड भएर जान्छ भनेदेखि ऊ कहिले पनि यो बिजनेसमा फेल हुँदैन। किनकि यो बिजनेसको फन्डाइ छ कि लिडरसिपको बिजनेस हो, लिडर बिल्ड गर्नुपर्छ। आफू एक्लैले होम मिटिङ गरेर हुँदैन। तपाईँले आज एउटा जग्गामा होम मिटिङ गर्दैछ भने तपाईँको ग्रुपमा कमसेकम 15-20 जना मान्छेले 20 जग्गामा होम मिटिङ गरेको हुनुपर्छ, तब गएर ठुलो इन्कम आउँछ। तर त्यो 20 जना चाहिँ तपाईँ जस्तो लिडर चाहिँ कहाँ जन्मिन्छ त, तपाईँ जस्तो ड्रिमर चाहिँ कहाँ जन्मिन्छ त भन्दा ठुलो ठुलो सेमिनारको हलमा गएर जन्मिन्छ। तपाईँले एक्लैले बताएर हुँदैन हैन, तपाईँ र दुईजना मात्रै बसेर पुरा मोटिभेट गर्दा हुँदै, मोटिभेसनको कुरा गरेर जोसिँदा हुँदैन। तर जब ठुलो सेमिनारमा जान्छ, त्यो हलमा 500 हजारको बिचमा बसेर कोही एउटा नयाँ व्यक्तिले त्यहाँ भएको प्रोग्रामलाई हेर्छ, स्टेजमा गएको सक्सेसफुल मानिसहरूलाई हेर्छ, स्पिकरलाई हेर्छ र उसको कथासँग, उसको जीवनसँग, स्पिकरको जीवनको कथाहरू कतिजनाको मिल्छ, त्यति बेला उसको भित्रबाट लिडरसिप फुटेर आउँछ, यस म पनि ऊ जस्तै हुन्छु, म पनि यस्तै काम गर्छु भनेर त्यति बेला हलभित्र लिडरको जन्म हुन्छ। आज म सबिता छेत्री 2010मा मैले एउटा सानो होटेलको सेमिनारमा गएर यो प्रोग्राम एटेन्ड नगरेको भएदेखि आज म पनि सबिता छेत्री एउटा सक्सेसफुल वुमेन्स इन्टरप्रेनर, सक्सेसफुल आज महिनाको 6 डिजिटको इन्कम गर्ने एउटा घरको आमा बन्थिनँ, तर म ट्रेनिङ हलमा गएँ तब गएर बनेँ। सो यही भन्न चाहन्छु अन्तमा तपाईँ सबैजनालाई, जो पनि नेटवर्कर हुनुहुन्छ, जो पनि डाइरेक्ट सेलिङ बिजनेसमा हुनुहुन्छ, त तपाईँहरूको पुँजी भनेको, क्यापिटल भनेको मान्छे हो। मान्छेको लिस्ट बनाउनु 100, 150, 500, 1000 र ती मान्छेहरूकोमा पुगेर आफ्नो बिजनेसको बारेमा बताउनु, या त घरमा बोलाएर बताउनुहोस्, होम मिटिङ गर्नुहोस्, या त 1 टु 1 एपोइन्टमेन्ट मिलाएर गएर मिटिङ गर्नुहोस् र meeting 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 success, meeting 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 result, meeting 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 meeting, तपाईँको टिम ठुलो, अनि जति टिम ठुलो अनि हलमा भर भर्के मान्छे लगेर ठुलो ठुलो सेमिनार्सहरू गरेर यो बिजनेसमा तपाईँ सक्सेस हुन सक्छ। सो यही भन्दै यो मेरो 12 इयर्सको एक्सपिरियन्स हो। म 12 वर्षदेखि यो बिजनेस गर्दैछु र मैले यही कुरालाई अपनाएको छु र मलाई कुनै पनि महिना कुनै पनि प्रेसर छैन मेरो बिजनेसमा र इन्टायर मेरो टिमलाई पनि यही कुरा सिकाउँदैछु। र जसले पनि यो भिडियो हेर्नु हुँदैछ र तपाईँलाई लाग्छ तपाईँ सक्सेसफुल एउटा नेटवर्कर बन्न चाहनुहुन्छ, सक्सेसफुल लिडर बन्न चाहनुहुन्छ, फाइनेन्सियल फ्रिडम हुन चाहनुहुन्छ, जिन्दगीको सबै सपना पुरा गर्न चाहनुहुन्छ भनेदेखि सक्सेस मन्त्र हो होम मिटिङ र इभेन्ट्स। इभेन्ट्समा धेरै मान्छे लानुहोस्, जति पनि सेमिनार्स हुन्छ धेरै मान्छे लानुहोस् र होम मिटिङ डेली गर्नुहोस्, आफू पनि गर्नुहोस्, आफ्नो टिमलाई पनि यही कुरा सिकाउनुहोस्। हुन्छ, okay, thank you, bye bye.
म विस गर्छु कि तपाईँहरूको सबैजनाको जुन चाहिँ विसेस छ, लाइफको बिग ड्रिमहरू छ, त्यो पुरा होस् र तपाईँहरू धेरै अगाडि बढ्नुहोस्। Thank you so much. मौका मिले फेरि फ्युचरमा भेटौँला है।